हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना। आयो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदम ठिक छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ बुवा?
मेरो मामाको नातिनीको बिहे,
बिहे। कुन ठाउँ जाँदैछौँ हामी?
कुसादेवी बेबर।
कुसादेवी बेबर जाँदैछौँ है। अनि हामी चाहिँ कसरी जाँदैछौँ भने म मेरो पछाडि बुवा, बुवाको पछाडिको कवि दिदी, अनि पछाडि ज्वाइँ साहब पनि हुनुहुन्छ यहाँ पछाडि, अनि माइली बुवा पनि हुनुहुन्छ, अनि माइली बुवाको पछाडि कान्छी अन्टी पनि जाँदै हुनुहुन्छ।
दिदी कवि छोरी।
अब हाम्रो चाहिँ यो के के भयो भने अब जान लाग्दाखेरि अलिकति अब फेरि अब के गर्ने के उसलाई पनि छोड्न मिलेन, उसलाई पनि छोड्न मिलेन, सबैलाई लिएर जानु पऱ्यो है। अनि त्यो कारणले हामी चाहिँ रमाइलोसँग त्यो तिनजना जाँदैछौँ होइन। अनि कुन बाटो जाँदैछौँ भने हामी चाहिँ यहाँ सूर्यविनायक चोकबाट चोकसम्म आएको थियौँ नि त। अनि चोकमा झार्दैन, त्यहाँबाट फेरि ट्राफिक हुन्छ भनेर चोकमा झारिदिउँ। अनि त्यहाँबाट दिदी र अन्टी आउँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी यो सूर्यविनायक गणेश मन्दिरको बाटो, यहाँबाट सूर्यविनायक गणेश मन्दिर, पाइलट बाबा, घ्याम्पे डाँडा, रानीकोट, अनि त्यस पछाडि रानीकोट पछाडि
रानीकोटबाट झर्ने उता के भन्छ त्यसलाई,
के खोला कि के मानेदोभान अनि पर्खाल चौर, अनि पर्खाल चौर पछि
मानेदोभान, पर्खा चौरबाट उतापट्टि पुछारी।
अलिकति पुछारमा छ। अब हेर्नु होला, लगाइहाल्छ, हेर्नु होला। यहाँ हुनुहुन्छ, हाई गर्नुहोस् पछाडिको हाम्रो प्यासेन्जर। ल बस्नुहोस्, आरामले बस्नुहोस् है त। ल अब लागौँ है त। र अहिले चाहिँ हामी यो गणेश मन्दिरको बाटो जाँदैछौँ होइन। ट्याक्क गणेश मन्दिरको बाटो गइरहेका छौँ। अब यहाँबाट यो उकालो हुँदै हामी पनौती पनौती
देवी,
यो जयको बाइकमा चाहिँ अलिक सजिलै हुन्छ क्या। यो एफजेडमा चाहिँ अलिकति यो कपाल बाइक हो नि त, यो कपाल बाइकमा फ्यामिली बोक्न चाहिँ लास्टै गाह्रो हुन्छ क्या। तर पनि हामी जोड जबरजस्ती लगाएर जाँदैछौँ होइन। गणेशको मन्दिर आइपुग्यौँ है हामी। र यो चाहिँ अब हाम्रो ठ्याक्क बाटो कहाँनिर आयो भने यहाँबाट चाहिँ डोलेश्वर जाने बाटो यहाँ है, ठ्याक्क डोलेश्वर जाने यताबाट हामी चाहिँ माथिबाट जान्छौँ।
गहना देवी मन्दिर है, यो त डोलेको कस्तो फर्किनु भयो त्यसो।
धन्न नथर्कियोस्। ल है, हाम्रो जयसबको बाइक हो यो चाहिँ। अलिकति उ गर्ला, बिर्सेछु मैले पछाडि दिदी हुनुहुन्छ भन्ने। सम्झाउनु है मलाई भाइ, म छु नि। होइन, अब बाइकमा नर्मल्ली दुईजना बस्ने हो नि त, होइन त्यस्तो भन्न खोजे होइन क्या, नर्मल दुईजना बस्ने हो, बिर्सेछु क्या। ल हाम्रो ज्वाइँ साहबको बाइक चाहिँ अगाडि है। ल अगाडि पनि तेब्बर लोड, पछाडि पनि तेब्बर लोड, जे होस् ट्याक्सीको काम गरिरहेछ है बाइकले।
बेबर बेबर बेबर
तेबर तेबर बेबर होइन त।
किन यसले त सब माने त हो, बेबरमा त धेरै गाडीमा त
तानेन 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 हो तानेन।
45 47
यहाँ चाहिँ हाम्रो वेटको हिसाब गरिरहनु भएछ। म कति दिदी? म 78, तपाईँ 60,
60।
म 48
तपाईँ 48, कति भयो टोटल? फेरि हाम्रो दिदीको फेरि म्याथमेटिक्स क्यालकुलेसन चाहिँ यस्तो खतरा गर्नुहुन्छ कि होइन, मलाई त कस्तो म फ्यान हो दिदीको क्यालकुलेसनको चाहिँ।
36
क्यालकुलेटरले पनि भ्याउँदैन क्या, त्यो जुन कम्प्युटरले पनि भ्याउँदैन कि।
36 र 80 106, 106 र अलिकति कति?
166 केजी टोटल बाइकले बोको, 150को बाइकले त्यही 10-15 केजी बोक्या त हो नि। ज्वाइँ साहबहरू लागिसक्नु भएको छ अगाडि, हामी चाहिँ जाँदैछौँ ज्वाइँ साहबलाई पछ्याउँदै। अब 150 ए कुरेर बस्नु भएको रहेछ यार,
अनि होइन त्यो बाटो आएपछि कुर्नु भयो राम्रो हुन्छ।
यहाँ त कुर्नै पर्दैन।
यहाँ त यो बाटो आएपछि कुर्नु, त्यो बाटो आएपछि अहिले
कहाँ हुनु अहिले? यहाँ त चिसो छैन नि। यहाँभन्दा अलिक तल उता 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 अलिक।
हामी चाहिँ पाइला टाढा पाइला टाढा आइपुग्यो हामी।
के लिने हो र होइन?
पाइलट बाबा आइपुगेछौँ है हामी चाहिँ।
पाइलट बाबा आइपुगेका छौँ, तर पाइलट बाबाको तल्लो बाटो जाँदैछौँ। अब उताबाट आउँदा त्यहाँ मिल्यो भने आउन पनि सकिन्छ।
सिधै आउँछौँ हामी। ल पाइलट बाबाबाट हामी ट्याक्क उकालो लागेका छौँ। अब यहाँबाट अलिकति माथि जाँदाखेरि हामी घ्याम्पे डाँडा आउँछौँ है त। बिस्तारी बाइकले नि बुझेर दौडिछ, तेब्बर लोड छ, धेरै दौडिनु हुँदैन, गाह्रो हुन्छ।
अहिले यिनै
अर्को बाइक अगाडि लागेको छ, अगाडिको बाइक चाहिँ हाम्रो ज्वाइँ साहबको है। हामी सिधै जान्छौँ। तेब्बर लोड अगाडि पनि तेब्बर लोडै हुनुहुन्छ। हामी घ्याम्पे डाँडा आइपुग्यौँ। यसलाई चाहिँ भन्छन् घ्याम्पे डाँडा, यसलाई चाहिँ भन्छन् घ्याम्पे डाँडा, घ्याम्पे डाँडा। यो ठ्याक्कै घ्याम्पे डाँडा हो कि? गुटुक छ त है, समाएर बस्नु ल दिदी। अब यताबाट गयो भने चाहिँ आशापुरी हो, यताबाट गयो भने आशापुरी, यता रानीकोटी होइन त?
मलाई नबुझेको।
तपाईँलाई बुझाएको होइन भिडियो भए। पहिला कति अप्ठ्यारो थियो है बाटो यहाँ,
रोकथाम भएर आउँदा
लास्टै अप्ठ्यारो थियो है यहाँ बाटो, पुरै ढलान भइसक्यो है यो चाहिँ। ल पुरै चाहिँ होइन, यहाँ अलिकति माथिसम्म हो। यहाँबाट चाहिँ अब कच्ची बाटो, थोरै कच्ची बाटो सुरु हुन्छ, जङ्गलको बाटो होइन, कच्ची कच्ची बाटो सुरु हुन्छ। त्यो दिदी, कवि दिदी बोल्दै गर्नु है, बोल्दै गर्नु ल।
त्यहाँबाट फेरि खुट्टा खस्नु होला होइन?
सुन्नु न, सुन्नु न कवि दिदी, बोल्दै गर्नु होइन, हामीले तपाईँ भएको नि अनुभूति हुन्छ क्या है। ल जङ्गलको बाटो यो चाहिँ हामी इन्जोय गर्दै जाँदैछौँ, जङ्गल सफारी है त यो त। तर बाटो धेरै राम्रो बनाएको रहेछ अहिले त, कोरेर के, नत्र यो बाटो खासै अलिकति ग्याल्डाङ गुडुङ, धेरै ग्याल्डाङ गुडुङ थियो
होइन, मिलिहाल्छ
है बुवा।
मिलिहाल्छ।
हो त, अब हामी आउँदैछौँ, हाम्रो सवारी हुँदैछ नि त दिदी, अनि त्यो कारणले नि होला। यहाँनिर गणौला अस्ति नै यार आउने बेला गणौला गनाएर यस्तो बिजोग भएको यहाँ त। धेरै राम्रो बनाएको छ यार अहिले बाटो,
त्यो पनि जेसिबी लाएर कोरेको छ है।
कोरेर अनि थिचेर चाहिँ हेर्नु नि चिल्लै छ नि बाटो त। ल ए
त्यो त पिच छ, पिचै भइगयो।
त्यही त भने क्या, सजिलो भएछ नि छैन?
त्यो अलि उतापट्टि यतापट्टि झर्क्यो कि उतापट्टि राखिदिनु पर्छ।
को होइन, ठिक छ, लोड छ अब
अन्तिमले चाहिँ यसो राख्नु पर्थ्यो होइन, अटाउनु
यहाँ गफ गर्दै हिँड्नु परेन यहाँ हामी। अनि
है।
यसलाई भन्छ नि रानीकोट। ल
यता यता
ज्वाइँहरू उता जानुभएको छ उतापट्टि, यसलाई भन्छ रानीकोट। ल
बाल मैत्री पनौती नगरपालिका आइसक्यो।
हो त नि।
अब रानीकोटको यही भयो होइन। यतापट्टिबाट चाहिँ त्यो आउनु यतैबाट हो, यतापट्टिबाट चाहिँ के डाँडा भन्ने ठाउँमा पुग्छ क्या, घ्याम्पे डाँडा होइन, घ्याम्पे डाँडा त हामी क्रस भइहाल्यौँ नि।
घ्याम्पे डाँडा
कि यता यताउति
र अब यो के अरे यो रानीकोटको रिजोर्ट यता भइहाल्यो, हामी चाहिँ यताबाट जान्छौँ होइन। ल अब यता चाहिँ कता जस्तो लागेको छ कि मलाई, यता म अस्ति यही ठाउँबाट गएको हो कि त्यो के अरे बुवा,
उता कहाँ गएको हो?
लाकुरी भन्ज्याङ रे भाइ,
त्यो के अरे राधा दिदीको उसको के उसमा कहाँ,
राजा
लाकुरी भन्ज्याङ रे भाइ।
ए लाकुरी भन्ज्याङ हो ल, त्यो उताको बाटो चाहिँ लाकुरी भन्ज्याङ हो ल, ठ्याक्कै सिधै जान्छ के।
यो यही हो लाकुरी,
लाकुरी भन्ज्याङभन्दा अलिकति माथि त हो नि राधा दिदीको घर होइन, त्यही त हामी त्यहाँ गएको हो कि।
ए लाखौँ भन्दैन।
त्यही त अब यो बाटोबाट अलिकति तल गएपछि फेरि ढलान बाटो आइ नै हाल्यो, पिच बाटो ढलान बाटो सुरु हुन्छ के। तपाईँहरू भन्नु है, तपाईँहरूलाई अप्ठ्यारो भएको भए बरु म पछाडि बस्छु।
चले एक काम कर, 50 रुपया काट ओभर एक्टिङ की वजह से।
तपाईँहरूलाई अप्ठ्यारो भए बरु म पछाडि बसिदिन्छु ल। बाइक चलाउन आउँछ नि तपाईँलाई?
चलाउनु चाहिँ आउँछ, कुदाउनु आउँदैन।
होइन, स्कुटी चलाएपछि बाइक चलाउन जे होस् ओह्रालो त स्कुटी बराबर हो नि त, बटार्नु पनि परेन, अनि यो के अरे एक्सिलेटर उसको पनि गर्नु परेन। यो थोरै हो क्या, अलिकति बाटो हो, तर यो रातो माटो हो नि, यो फेरि डेन्जर रातो माटो, पानी परे बेला त फेरि सोच्नै पर्दैन हजुर।
अनि छिर्का खत्तम छ।
र हामी माने दोभान चाहिँ आइपुग्यौँ ल, यही हो माने दोभान भने होइन त बुवा? यहाँबाट लाग्ला 5-7 मिनट लाग्ला, त्यही त हो नि। अनि पर्खाल चौर आएर 5-7 मिनटभन्दा बेसी लाग्दैन कि। माने दोभान भने यही नै हो क्या। यहाँ ट्राउट माछा होइन, ट्राउट माछा खतरा पाइन्छ नि यता माथितिर, ट्राउट माछा खतरा पाइन्छ।
अब 5 मिनट दियो भने
खानी हामी खानी गाउँ होइन यहीँबाट, त्यो राधा दिदीको घर खानी गाउँ यहाँबाट माथि
पाउँछ ल, पाउँछ।
ट्राउट पाउँछ त यता। अब यहाँबाट राइट गयो भने खानी गाउँ, हामी चाहिँ लेफ्ट तलतिर जैसाब, तलतिर यता तलतिर,
यता के त, यता के त, कता? यता यता
के मेडिकल हो?
यताबाट गयो भने खानी गाउँ, खानी गाउँ माने त भनौँ, योभन्दा माथि खानी गाउँ।
अगाडि अगाडि हिँड्नु नि त।
अब यहाँबाट त सोझै हो, अब यहाँबाट खासै दायाँ गर्नु पर्दैन। हामी चाहिँ पर्खाल चौर चाहिँ आइपुग्यौँ ल हामी फाइनल्ली। पर्खाल चौरबाट धेरै छैन नि त अब होइन,
होइन अब
अब 1 किलोमिटर नै होइन बुवा। मामा माथि होइन, हाम्रो बुढो मामा होइन, बुवाको मामा घर हाम्रो यहीँ माथि हो, यहीँ माथि। यहाँबाट बोर्ड, यहाँबाट जाने बाटो छ, म बाटो देखाउँछु। त्यहाँनिर आइसक्नु भयो पछाडि, यहाँ नि खतरा गएको नि पहिरो बाढी, यहाँ हेर्नु, यहाँ
आमै छँदैछ त यति बेला।
जे होस् यहाँ पुल बन्न लागेको छ होइन, जे होस् पुल बन्न लाग्यो भएर राम्रै भयो।
अब उता आधी
कति कम कति कम नि, यहाँबाट उक्लिने ल, बुवाको मामा यहाँबाट उक्लिने, यहाँबाट पनि जानु मिल्छ।
उता
उर्का यो चाहिँ हिँडेर जाने बाटो, गाडीमा जाने बाटो चाहिँ उतापट्टि छ। ल गाडी जाने बाटो चाहिँ यही हो, यहाँबाट
उता यता ठ्याक्कै
यहाँबाट गाडी जाने। अब बेघर चाहिँ हाम्रो अलिकति तलपट्टि छ। कुन चाहिँ दाईको बे दाई बुवा
दाइ बहिनी
बहिनी कोही मान्छे अट्छ नि त, अब हामी जाउँ है सिधै, कसैलाई लान खोज्ने हो र। ल है बेको माहौल छ बा, अलि साइड पारौँ न ल बा। फेरि बेघर चाहिँ त्यही हो है साथीहरू, त्यही हो बेघर।
तर धेरै त गाडीमा पुग्दा हुन्छ, यहाँ आइपुग्नु
बेघर आयौँ,
होइन अब डबल लोड भएर बिस्तारै, डबल लोड भएर बिस्तारै आएको नत्र त
बेघर आयौँ हजुर। अनि 50को स्पिड भर्खर हाँके हो मैले, केही न त
पुरै मलाई
थाहा भइरहनु भएको नकराएको मात्र होइन, तपाईँ करार लाग्ने होइन भन्नु न। यही येल्लो घर हो ल बेघर चाहिँ। ल फाटमा त्यहाँ घरमै जाने हो हामी, मन्दिर भने त बुवा।
ल
मन्दिर
ए बेघर घरै त्यही हो दिदी, त्यही हो ल। होइन उति जाने कोही पनि छैन हौ, हामी यहीँबाट दिदी आउनु भएर चाहिँ यहीँबाट चढाएको हामीले।
ट्राफिकले भनाउँदा होइन।
ओ छ र यहाँ ट्राफिक। ल बेघर हामी आइपुग्यौँ। नभुल्नु माया मनभरि फुल्यो जो जुनी। यतै पार गर्ने
ओ नमस्ते
यतै राखौँ क्या, सजिलोसँग आइयो नि। यहीँ माथि राख्ने। हामी चाहिँ लाइन बसिरहेको छौँ यता जोइसा पछाडि।
लामै छ।
आइहाल्नु आइहाल्नु आइहाल्नु, लाइन छैन अब यति घुमरको यता उता नागबेली गएपछि आइहाल्यो नि। अब उहाँदेखि बस्दै आएको हामी, लाइन आइहाल्यो नि। हाई गरिदिनु नि त। ल हामी अब छौँ है त। ल लाइन धेरै।
हामी छोरीको बिहेमा आएका छौँ, अहिले खानामा लाइन बसिरहेछौँ होइन।
हजुर अब आइसक्यो पालो होइन?
आधी घन्टा मात्रै आउँछ।
अब आधी घन्टामा आइछ। अब धैर्य धारण गरिदिनु हुन्न, हार्दिक अनुरोध गर्दछु है त। ल यतापट्टि
सानै हुनुहुन्छ क्या
आइसक्यो अब। हजुर होइन होला, होइन है, होइन।
हे भन्थ्यौ होला काली र वै पनि, भन्थ्यौ होला काली र वै पनि, सुहाउने केटी देखिन्नन् कोही पनि।
ल अब हामी निस्किँदै हो। ल भने त्यो कुरो गर्दिनँ म। अब हामी निस्किँदै छौँ। चस्मा लाएर माथितिर हेर्नुपर्छ, म तलतिर ल्याउँछु नि त नभए।
होइन, घाममा पऱ्यो नि त आँखा।
ल ल ल बाइक हाम्रो यतै रहेछ है। ल यही पार्किङमा रहेछ ल बाइक। रमाइलो भयो है दिदी है।
एकदम फ्यान्टास्टिक कोकोलास्टिक पुरै भयो
अब हामी जाने बाटो चाहिँ यही हो ल, यस्तो गएर सुई।
है। अलि माथि रहे म
हेलो हेलो म्याडमजी,
शारदाले भेट्ने कुरो मन गरेको थियो अरे भन्थे।
अब जाउँ, अब गुड बाई।
बुझ्दै
उतै गएर फोन गरौँ ल। यो चाहिँ यहाँ नै सिटमा राखौँ, बुवालाई पनि सजिलो हुन्छ।
त्यहाँ
ल बस्नु बस्नु,
पर्दैन, म समाउँछु ले भाइ।
ल ल ल
हुन्छ हुन्छ राखेन, हुन्छ राखेन, कस्तो हुँदो रहेछ
हुन्छ क्या। ल हामी यसो पाइलट बाबातिर भिडियो बनाउनुपर्छ ल। के छ, फुर्सद छ नि?
फुर्सद त फुर्सद
म पुऱ्याइदिउँला, अफिस चिन्ता नगर्नु न। भाइ भाइ हुँदा हुँदा तपाईँ आत्तिनुपर्छ भने।
यो कहाँ
ल
अलि पर
हुन्छ भने।
म उयो नै
ल दिदी यतिसम्म छन् हाम्रा ल मान्छे। अनि नियम त उ गर्नै नखोज्ने भने ल, त्यस्ता मान्छेसँग हिँड्न चाहिँ साह्रै गाह्रो। नियम मिल्दै नखोज्ने हो।
यता मान्छे बुवा के छ, अप्ठ्यारो भयो? अप्ठ्यारो हुन्छ होला कि बुवा त्यसले?
तपाईँको हिँडेर आउनु त अब
म के म त अब त के यो जन्तीको गाडीमा नि गइदिन्छु नि।
बाटो थाहा छ
बाटो के ल किन थाहा छैन के
कहाँबाट ल भन्नु त?
गाडी
तैँले रेकर्ड गरिरह
होइन आएको।
ए साँच्ची
हजुर
भिनाजुले गाडी नै लिएर आएको छ त नि फैलले।
कुन बेला हिँड्ने? हामी आफ्नो ताललाई टिकट बनाउँदै हिँड्ने हो क्या।
अब जाने हो भन्दै थियो
हो र?
हो।
जान त गइहाल्छ नि बुढा, त्यो त थाहा छ त हामीलाई।
बुवा चाहिँ गाडीमा आउनुहुन्छ नि त।
होइन हामी टिकट बनाउँदै जाने। ल हामी रानीकोट फर्क्यौँ है त, रानीकोट आइपुगिसकेका छौँ।
आइ
यताबाट कहाँ जाने रे फेरि बिर्सेँ मैले।
यताबाट कहाँ जाने?
दाइ यताबाट कहाँ जाने हो? के छ? ठिक छ नि? खोइ गाडी कता?
गाडी होइन, बाइक लिएर आएको। यहाँबाट लुबुडी निस्किन्छ त अनि लामाटार यहाँबाट।
कहाँबाट कहाँबाट? थाहा छ, मैले तिमीलाई देखेर सोधेँ हो क्या।
यो बाटो छ नि, यो बाटो गयो भने
के छन्?
सब ठिक छ। के घुम्दै?
ठिक छ नि? होइन त्यो बेमा गएर आएको।
सर, यो बाटो गयो भने कहाँ
सूर्यविनायक के छ अनि?
ठिक छ यार,
पुरा भ्लग बनाउँदै हो क्या?
हाई गर्दैनौ न त।
हाई हेलो।
ल ल ल है त, ल गयो त।
ल।
कहिले आउनु भयो? कति खेर आउनु भयो?
छैन, धेरै छैन।
ज्वाइँहरू गइसक्यो हो र?
अगाडि लाग्नु
ए ल ठिक छ ल। खतरा लाग्यो क्या रानीकोटको बाटो,
भएछ। को हो?
चिने कि दाइ हो? ए सब मेरो यहाँ रैथाने हो नि त, म त यो एरियामा खुनखार भएर निस्के मान्छे हो नि त। अनि सूर्यविनायक होइन बुवा, सबलाई चिन्छु के म।
दारीवाला
जानकारी मात्र दिए छैन म आउने, नत्र यहाँ कहाँ अहिले यतिको खुल्ला हुन्छ यो बाटो।
जानकारी मात्र दिए छैन म आउने, नत्र यहाँ कहाँ अहिले यतिको खुल्ला हुन्छ यो बाटो।
लास्टै नि कसम क्या। अनि जानकारी दिएको छैन नि त, अहिले भर्खर भेटियो। अहिले त गाडीवालालाई पनि चिन्छु म।
नत्र पर्खेर बस्थ्यो।
अनि ए कम त भिडभाड हुन्छ यहाँ, म त कहाँ खबर नगरिकन आउँछु नि म। मलाई पनि त एउटा नर्मल मान्छे भएर बाँच्नु मन लाग्छ नि त। मलाई पनि मनपर्छ क्या त नर्मल लाइफ, कसैले नचिनोस्, कोही पनि नबोलोस्। अह तब जब नर्मल थिएँ नि म, तब कहिले भाइरल भइएला, कसले अलि मान्छेले पछ्याउलान् जहाँ गयो गर्नु। जब अहिले मान्छेले पछ्याउनु थाल्यो नि, त्यो भिडभाडबाट अलिक टाढै बस्न खोज्छु क्या म। अय्या बिहेभरि हेर्नु नि ल, त्यहाँ हात जोड्ने नमस्ते गर्ने कति धेरै मान्छे है। अनि पछि यसो सोचेँ, अनि हुन त आफ्नो चिन्जानकै मान्छेकोमा आएको हो, यी मलाई चिन्ने सबै चिन्जानकाले हुन् भन्छ नि के।
गजब बेइज्जती है।
बाटो त धेरै राम्रो भने भएको यार साँच्चै के। यो बाटोको यस्तो, यो बाटोमा यो गाडीको लिक होइन दिदी, बिजा खाल्डो क्या पानी बग्ने त्यस्तो थियो नि त।
खाल्टारो खोलिदियो।
हामी त्यस्तो स्टेजबाट आइपुग्यो हो के।